यो सोधिएको प्रश्न रहेको छ र यस्तो प्रश्नहरूलाई सल्भ गर्न एकदम इजी टेक्निक म तपाईहरुलाई भन्दैछु। यहाँ के दिएको छ, if A is to B equals to 7 is to 9 and B is to C equals to 5 is to 7 दिएको छ र हामीलाई निकाल्न भनेको छ A is to B A is to C को रेसियो निकाल्न भनेको छ। यसमा सबभन्दा पहिला काउन्ट गर्नुपर्छ कतिवटा लेटर छ, A B C गरेर जम्मा तीनवटा लेटर छ। के गर्नुस्, पहिला A is to B is to C तीनवटा लेटर हामी लेख्छौँ र त्यसपछि हामी यसमा दुईवटा रोमा बनाउँछु, किनभने यसमा एउटा भ्यालु यहाँ दिएको छ र एउटा अर्को भ्यालु यहाँ दिएको छ। पहिलो रोमा म के लेख्छु भने ए को भ्यालु कति छ, A is to B को भ्यालु 7 is to 9 छ, त ए को भ्यालु यहाँ 7 भयो, त यहाँ 7 यसको ठिक सामनेमा हामीलाई लेखिदिनु पर्ने हुन्छ। र नेक्स्ट नम्बरमा यहाँ बी को भ्यालु कति दिएको छ, यहाँ बी को भ्यालु यो 9 दिएको छ, त 9 हामी बी को अगाडिमा लेख्छौँ। त्यसपछि अब कुनै भ्यालु दिएको छैन, अब हामीलाई अर्को बी is to C मा आउनुपर्ने हुन्छ। यहाँ दिएको छ 5 is to 7। अब के गर्ने, सेकेन्ड रोमा म आउँछु, सेकेन्डमा, र सेकेन्डमा आइसकेपछि बी को भ्यालु दिएको छ 5 र सी को भ्यालु दिएको छ 7। त पहिला बी को भ्यालु हेरौँ 5, त बी को ठिक सामने हामी यहाँ 5 लेख्ने गर्दछौँ, 5 लेख्छौँ हामी। र त्यसपछि यहाँ is to दिएर फेरि यहाँ 7 दिएको छ तर सी को भ्यालु हो, सी को ठिक सामने हामी यहाँ लेख्छौँ 7। यति भइसकेपछि अब हामी के गर्ने, यहाँ खाली छ र यहाँ पनि खाली छ। एकदम इजी टेक्निक छ। टेक्निक के छ भने यो जुन लेफ्ट साइडको नम्बर छ 9 छ, 9 लाई जस्ताको त्यस्तै हामी यहाँ पनि लेख्छौँ र यो जुन खाली ठाउँ छ ए को भ्यालु र यहाँ 5 जुन छ 5 लाई हामी जस्ताको त्यस्तै लेख्छौँ। र त्यसपछि अब हामी मल्टिप्लाई गरिदिनेछौँ। मल्टिप्लाई गरौँ, 7 5 जा कति भयो, 35 भयो। नेक्स्ट नम्बरमा 9 5 जा 45 भयो र लास्ट नम्बरमा 9 7 जा 63 भयो। अब नेक्स्ट नम्बरमा हामीले निकाल्न के भनेको छ, ए is to C को रेसियो निकाल्न भनेको छ। अब के गर्ने, हामी ए को भ्यालु कति दिएको छ, यहाँ ए is to C भनेको छ निकाल्नको लागि। ए को भ्यालु कति छ त 35 छ, यहाँ हेर्न सक्छौँ हामी ए को भ्यालु हो। त्यस्तै यो सी को भ्यालु कति आयो 63, त यहाँ 63 दिन्छौँ हामी। अब के गर्ने, डिभाइड गर्ने हामी रेसियो निकाल्नको लागि। अब 35 by 63 गरिदिने। अब 35 बाई 63 गरेपछि अब यसलाई काट्न हामी मिल्छ, यो 5 7 जा 35 भयो, यहाँ 5 दिन सक्छु, 7 5 जा 35 र 7 9 जा 63। अब के निस्क्यो हाम्रो 5 is to 9 निस्क्यो। अब यो 5 यो कहाँ मिलिरहेको छ, यो अप्सन फर्स्टमा मिलिरहेको छ र यो यसको करेक्ट आन्सर हो। ल धन्यवाद।